नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका दौरान सबैभन्दा ठूलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको एउटा अभिव्यक्ति यति बेला चर्चाको विषयमा छ। द्वन्द्वकालका 17,000 जनाको ज्यान गएको अथवा मृत्यु भएको भन्ने आरोप आफूलाई लाग्दै आएको विषयमा टिप्पणी गर्दै दाहालले भन्नुभएको छ कि 5,000 को जिम्मा म लिन्छु, 5,000 व्यक्ति मरेको जिम्मा म लिन्छु र 12,000 को जिम्मा तत्कालीन राज्य सत्ता चलाउनेहरूले लिनुपर्छ। यो विषयले एकपटक फेरि नेपालको द्वन्द्वकालीन विषय राजनीतिक चर्चा वा सतहमा आएको छ र सङ्क्रमणकालीन न्यायसँग जोडिएको यस्तो विषयमा पूर्व प्रधानमन्त्री र नेकपा अध्यक्षको यो अभिव्यक्तिले के कस्तो असर पार्छ र समग्रमा सङ्क्रमणकालीन न्यायसँग जोडिएको हाम्रो राजनीति कता जाँदैछ, यी समग्र विषयलाई केलाउनका लागि आज हामीसँग नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी तथा शान्ति र द्वन्द्व व्यवस्थापनका सन्दर्भमा लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, प्राध्यापन गर्दै आउनुभएका सुरक्षाविद द्वन्द्व विश्लेषक डाक्टर उमेश भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
अब यो चाहिँ नि उहाँले किन भन्नुभयो त्यत्रो जिम्मेवार मान्छे। अब यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ नि के भन्दाखेरि सत्य निरूपण आयोग नबनेसम्म र सत्य निरूपण आयोगले सत्य निरूपण नगरेसम्म कसले कति मारेको थियो, कसले के गरेको थियो भन्ने कुरो चाहिँ नि भन्न मिल्दैन। त्यो चाहिँ नि सत्य निरूपणले मात्रै गर्न सक्ने कुरो हो। र अर्को कुरो मलाई चाहिँ नि एउटा के लाग्छ भने लडाइँ सुरु गरेको त माओवादीले हो। 40 बुँदे मागपत्र जुन बुझाएर त्यसपछि सुरु गरेको उहाँहरूले नै हो। अब त्यसमा चाहिँ नि के भने सरकारले सम्बोधन गरेन भन्ने कुराहरू चाहिँ नि होलान्। शान्तिपूर्ण तरिकाले उहाँहरूले आफ्नो माग पुरा गर्न खोजेको भए सायद यत्रो विधि 17,000 मान्छे पनि मारिँदैनथे, त्योभन्दा बढी मान्छे घाइते हुँदैनथे, कति मान्छे विस्थापित हुँदैनथे। अब अहिले पनि द्वन्द्व पीडितहरू चाहिँ नि सडकमा बसिरहेकै अवस्था छ। उनीहरूले आफ्नो डिमान्ड पेस गरिरहेकै छन्, किन भन्दाखेरि उनीहरूलाई सत्य निरूपण गर्नुपर्ने आवश्यकता छ। अब यो कुराहरूमा चाहिँ नि पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, द्वन्द्वबाट चाहिँ नि आएको मान्छे, अब उहाँले चाहिँ नि के भने 5,000को म जिम्मा लिन्छु, 12,000को म जिम्मा लिन्न भनेर यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति चाहिँ नि त्यति शोभनीय दिँदैन।
तर 17,000 भन्ने सङ्ख्या चाहिँ एउटा मानक भइसकेको थियो नि पुष्पकमल दाहाललाई चिनाउनका लागि। खालि 17,000 मान्छे मारेर आएको भन्ने खालको जुन उहाँका प्रति निरन्तर प्रश्न, एउटा चाहिँ आक्षेप लागिरह्यो, त्यसको उपयुक्त जवाफ पनि त होला नि त यो।
त्यो द्वन्द्वमा चाहिँ नि मारिएका 17,000 हुन्। त्यो कसले कसलाई मार्यो भन्ने कुरो त सत्य निरूपणले भन्छ। त्यसमा 5,000को म जिम्मा लिन्छु भनेर सायद 12,000को उहाँले मारे पनि त हुनसक्छ नि। त्यो त सत्य निरूपण आयोगले निर्णय गर्ने कुरो हो।
तर 17,000को आक्षेपै पुष्पकमल दाहाललाई लगाउने कुराको पनि त प्रक्रिया त सत्य निरूपणै थियो नि त।
होइन, यसमा ज्योमेट्रिकल अथवा म्याथमेटिकल हिसाब हुँदैन, किनभने द्वन्द्व कसले सुरु गर्यो
तर उहाँले राजनीतिक जवाफ दिएको हुनसक्छ यो।
होइन। राजनीति जवाब दिनुहोस्, जेसुकै दिनुहोस्, तर कुरो के आउँछ भन्दाखेरि त्यसमा मारिएका मान्छे को नेपाली होइन भनेपछि त्यो राज्य पक्षको हो अथवा विद्रोही पक्षको हो भनेर यहाँनिर कित्ता काट गरेर आफू चाहिँ नि ओभानो बन्न खोज्नु त्यत्रो नेता भइसकेको मान्छेले त्यो गलत हो।
तर शान्ति प्रक्रिया गरेर, शान्ति सम्झौता गरेर यहाँसम्म आएर एउटा चाहिँ मुलुकले संविधान पाएर राजनीतिक स्थायित्वसम्म कुनै न कुनै रूपमा राजनीतिलाई लिड गरेको व्यक्तिमाथि सधैँ त्यो द्वन्द्वकालीन मुद्दाको तरबार झुन्डाइदिइराख्दाखेरि पनि त गाह्रो होला नि।
त्यसको क्लियरेन्सको निम्ति त सत्य निरूपण आयोग बनाउनु पऱ्यो नि त। यो बनाउनु पर्ने काम त उहाँहरूकै हो नि, उहाँहरूले नै यसलाई नबनाएर राखिरहेको अवस्था हो।
सत्यनिरूपण।
अहिले पनि समस्या जिउका त्यौँ छ।
तर एक कोणबाट हेर्ने हो भने उहाँको अभिव्यक्तिले यो प्रक्रियालाई अलिकति सहज पनि बनायो नि त। आखिरमा जिम्मा लिने कुरामा राजनीतिक नेतृत्व तयार भयो, अब बाँकी कुरा प्रक्रियामा जाने कुरा चाहिँ सत्यनिरूपण मार्फत गरौँ।
होइन, सत्य निरूपणको कुरो हो। या सबभन्दा ठुलो कुरो म तपाईँलाई यहाँ भनौँ, यो चाहिँ नि के भन्दाखेरि यहाँ लेनदेनको कुराहरू छ। यहाँ कुरो के छ त भन्दाखेरि रिपरेसन कसरी दिने, परिपूरण कसले दिने, कसरी दिने, कुन मोडालिटिजमा दिने भन्ने कुरोमा यहाँ ठुलो विवाद छ। र सत्य निरूपण अहिले नचलेको अथवा त्यो टुङ्गोमा नपुगेको कारण पनि त्यही नै हो। जस्तो एकताको धेरै कुरा आएको थियो क्याम्बोडियन होइन कोलम्बियन मोडेलमा है, को फार्क रिबेलियनहरूलाई अमेरिकनले रिपरेसनको लागि फन्ड दियो। किन दियो भन्दाखेरि फार्कहरूले ड्रग्सहरू सप्लाई गर्थे अमेरिकामा र त्यो ड्रग सप्लाई नहोस् भनेर अमेरिकाले चाहिँ सपोर्ट गर्यो हैन, त्यो टुङ्गोमा पुग्यो, फेरि अहिले रिभाइभ भइरहेछ। किन भन्दाखेरि द्वन्द्व जनरली त्यसको समाधान राम्रोसँग गरिएन भने त्यो फेरि रिभाइभ गर्छ।
भनेपछि यो बोल्नका लागि बोलेको मात्रै होइन, यसका पछाडि कुनै रणनीतिक अर्थ हामी खोज्न सक्छौँ।
होइन, रणनैतिक धेरै अर्थ छ, यसलाई हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि त्यो कोलम्बियन मोडेलमा यहाँ पनि परिपूरण दिएर हामी यसलाई चाहिँ नि मिलाउँ भन्ने किसिमको सोच थियो, तर यहाँ पैसा कसले दिने? नेपाली जनता यसै गरिब छन्, उनीहरूले तिरेको ट्याक्सको पैसा त्यो द्वन्द्वकालीन मुद्दा मिलाउनको निम्ति दिने हो भनेदेखि कति समयसम्म दिने? पहिला पनि 3000बाट 18,000 माओवादी थिए भनेर बनाएकै हो हैन, 4-5 अरब रुपियाँ चाहिँ नि इम्बेजलमेन्ट भएकै हो हैन। अहिले पनि कृष्णबहादुर महरालाई त्यसको आरोप छ
त्यो गलत भयो कि सही भयो?
हैन, त्यो डेफिनेटली गलत भयो। 3000 चाहिँ नि माओवादी सैन्य थिए, त्यसलाई 18, 19, 20 हजार बनाइयो, अनि त्यसको चाहिँ नि क्यान्टोनमेन्टको व्यवस्थापन भनेर पैसा लिइयो। भनेपछि त्यो कसको पैसा लिएको? नेपाली जनताको पैसा होइन, कतैबाट चोरेर लिएर आएको, नेताले आफैले चाहिँ लिएर आएको पैसा त होइन त्यो। भनेपछि त्यही हिसाबले फेरि कोलम्बियन मोडल लिएर आएर अनि फेरि नेपाली जनताले नै तिरेको ट्याक्सबाट फेरि ती उनीहरूलाई नै पोस्नको निम्ति फेरि दिने।
तर यो सबै कुराको निदान भनेको पुष्पकमल दाहाललाई द्वन्द्वकालीन मुद्दामा अथवा सङ्क्रमणकालीन न्यायका सन्दर्भमा कठघरामा उभ्याउने मात्रै कुरासँग जोडिन्छ र यो त देशले निकास पाउने कुरा पनि त होला नि।
होइन, कठघरामा भोलि जो पनि उभिनुपर्छ यदि दोष लाग्यो भने,
तत्कालीन राज्य सत्ता भनेर उहाँले जसलाई इङ्गित गर्नुभएको छ उनीहरू चाहिँ उन्मुक्त हुन सक्छन् यो प्रक्रियाबाट।
कोही पनि उन्मुक्त हुन सक्दैन यदि दोषी छ भने डेफिनेटली।
युद्ध त दुईटा बन्दुकका बिचमा भयो, एउटा बन्दुकलाई मात्रै किन प्रहार गर्यो?
तर बन्दुक कसले उठायो? बन्दुक कसले उठायो? पहिला बन्दुक उठाउने मान्छे दोषी कि डिफेन्समा बसिरहेको फौज चाहिँ दोषी हो? डिफेन्समा को थियो? अफेन्सिभ को थियो?
यो राजनीतिक विषय हो। विद्रोहमा बन्दुक उठायो एउटा पक्षले, त्यसलाई राज्यले सम्बोधन गर्यो, नत्र आज त
एक्ज्याक्टली होइन, यो राजनैतिक विषय मात्रै होइन, राजनैतिक विषय मात्रै होइन, यो न्यायिक विषय पनि हो। किनभने मुलुक न्याय प्रणालीबाट चल्नुपर्छ। न्यायले के भन्छ, अदालतले के भन्छ, सत्य निरूपण आयोगले के भन्छ। सत्य निरूपण आयोगमा मेरा मान्छे मात्रै चाहिन्छ भनेर हिँडेर त बन्दैन। न्यायमा चाहिने मैले भनेको न्यायाधीश मात्रै हुनुपर्छ भनेर त हुँदैन। न्यायाधीश भनेपछि त न्युट्रल हुनु पर्यो।
अझ यसो भनौँ न त द्वन्द्वकालमा भएका घटनामध्ये पनि गैर न्यायिक र मानवाधिकारको उल्लङ्घन भएका घटनाहरूका सन्दर्भमा न सत्य निरूपणले निदो दिने हो।
एक्ज्याक्टली हो।
जुन दोहोरो मुठभेडका कुरा थिए त्यो त दुई पक्षले लडेकै कुरा हो, विद्रोह भएकै कुरा हो र त्यसको राजनीतिक व्यवस्था पनि भइसक्यो। अथवा भनौँ न नेपाली सेनाभित्र तत्कालीन जनसेनाहरू प्रवेश गरिसके
होइन, राजनैतिक व्यवस्था, राजनीति भनेको मूलनीति हो। राजनीतिक व्यवस्था भइसक्यो भनेर के आधारबाट भन्ने, जब चाहिँ नि के भने सत्य निरूपणै भएको छैन,
भनेको एउटा न्यायिक सङ्क्रमणकालको न्यायिक निरूपण बाँकी छ।
भएको छैन। त्यो नभएसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो भनेर यहाँ जुन भनिरहेछन्, राग दिइरहेछन्, त्यो होइन। टुङ्गोमा पुगेको छैन। पुगेको भएदेखि यो मुद्दा किन पटक पटक आइरहन्छ त? किन चाहिँ नि द्वन्द्व पीडितहरू चाहिँ सडकमा आइरहन्छन्? किन उनीहरूको समस्याहरू चाहिँ नि समाधान हुँदैन? भनेपछि यहाँ कुरो के छ भने स्वार्थको खेल छ। उहाँहरूले सत्ता पाउनुभयो, गरिब नेपालीले जो चाहिँ नि विद्रोहमा बहकाउमा लागेका थिए उनीहरू दुखी भएर सडकमा दौडिरहेछ। अनि जुन चाहिँ राज्य पक्षलाई दोष लगाइएको छ, राज्य पक्ष त पहिले पनि डिफेन्सिभै थियो, राज्य पक्ष कहिले अफेन्सिभ भएन। कुनै अपरेसनहरूमा गयो होला त्यो लडाइँको सिलसिलामा, त्यो अर्कै पक्ष हो, तर समग्रमा हेर्ने हो भने राज्य पक्ष त डिफेन्सिभ हो नि, राज्य पक्षले लडाइँ सुरु गरेको होइन।
तर अहिले पनि राज्य पक्ष नै डिफेन्सिभ किन देखियो भने अब विद्रोहीको बन्दुकलाई चाहिँ मानवाधिकार अथवा चाहिँ भनौँ न सङ्क्रमणकालीन न्यायको तराजुमा राख्ने हो भने त कहीँ कतै हाम्रा पनि कमजोरी छन्, हामी पनि पर्छौँ कि भनेर बरु सम्झौतामा गए जस्तो देखियो।
होइन, यो त हाम्रो धर्मशास्त्रले नै भन्छ, समुद्र मन्थन हुँदाखेरि कालकुट विष निस्क्यो, त्यो चाहिँ नि एउटा शिवले चाहिँ नि घाँटीमा राखेर संसारलाई जोगाउनु भयो भन्ने किंवदन्ती चाहिँ सब भनाइ नै छ धार्मिक। भनेपछि यस्ता चिजहरूमा हामी डराएर हिँड्यो भने यो कहिले पनि यसको निराकरण हुँदैन।
तर सम्झौतामा गयो राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष बिचमा सङ्क्रमणकालीन न्यायका विषयमा पनि बार्गेनिङ त छ नि।
होइन, सम्झौतामा त जानुपर्छ नै, तर सबैलाई मिलाएर पो जानु पर्यो त।
तर दुई पाटोलाई भन्न पर्यो नि त, हामीले एकहोरो तत्कालीन विद्रोही पक्षलाई मात्रै प्रश्न उठाइरहेछौँ।
त्यो हुँदैन। सत्य निरूपण यसो छ नि त, सत्य निरूपण आयोग भनेर भन्ने बित्तिकै अथवा सत्य निरूपणको कुरो गर्ने बित्तिकै एक पक्ष हुँदैन, यो दुई पक्ष नै हुन्छ।
यसको जवाबदेहिता त आजको राज्य पक्षदेखि हिजोको राज्य पक्षले लिनु पर्यो नि।
यसमा प्रचण्ड मात्रै डराइरहनु भएको छ, पुष्पकमल दाहाल डराएको मनस्थिति हो। किन भन्दाखेरि उहाँलाई लडाइँ उहाँले सुरु गर्नुभयो, उहाँलाई आफैमा भित्र डर छ, त्यो डरको कारणले उहाँ बोलिरहनुहुन्छ यस्ता चिजहरू। नत्र अहिले त सत्ता पक्ष उहाँहरू नै हो, पुरानो सत्ता पक्ष छैन अहिले। भनेपछि अब सत्ता पक्षले त्यो द्वन्द्वको घाउलाई मिलाएर जाने कि त्यसलाई झन् उछालिरहने अनि राजनीति गरिरहने, त्यसपछि यो द्वन्द्वलाई चाहिँ लम्ब्याइरहने अनि खाइरहने।
अझ यो अभिव्यक्ति त नेपाल कम्युनिस्ट पार्टीभित्रको पछिल्लो शक्ति सन्तुलनको जे लडाइँ छ त्यसका दौरानमा पार्टीभित्र प्रचण्डलाई जे जस्तो कुराहरूमा साइजमा राख्न खोजिया छ त्यसको चाहिँ एउटा अभिव्यक्ति दिएर त्यसलाई चाहिँ प्रतिवाद गरे जस्तो हो भन्ने कुरा छ।
अब त्यो राजनैतिक खेल उहाँले खेल्नु भएको छ भने त्यसको कन्सिक्वेन्सेसहरू उहाँले नै भोग्नुहुन्छ। किनभने जुन हिसाबले चाहिँ नि नेकपा बन्यो, जुन उनीहरूको गठबन्धन भयो, त्यो गठबन्धन कति स्वार्थपूर्ण थियो अथवा किन भयो भन्ने कुरो अहिले हरेक नेपालीले बुझिसकेका छ। कसैले बुझाइरहनु पर्दैन। जुन चिज देखिन्छ, action speaks more than words भन्छ नि, त्यो एक्सनले देखाइरहेछ। यसमा हामी कुरा गरेर कामै छैन। जस्तो एउटा भनाइ के छ भने धान कुट्यो भने चामल आउँछ, तर भुस कुटेर चामल आउँदैन, भुसै आउँछ। त्यसै हुनाले हामीले राम्ररी बुझ्नुपर्ने कुरो के भन्दाखेरि यो इस्यु उहाँले नै निकाल्नुभयो, लडाइँ उहाँले सुरु गर्नुभयो है।
त्यो भएर डर पनि उहाँलाई नै छ।
डर पनि उहाँलाई नै छ, तर उहाँले यो निर्भय हुनको निम्ति उहाँले नै कदम चाल्नुपर्छ, उहाँले नै इनिसिएटिभ लिनुपर्छ।
तर सिक्काको दुईटा पाटो छ भने जस्तै प्रचण्ड मात्रै डराउनु पर्ने कारण त रहेनछ नि त। अर्को पक्ष पनि त कहीँ कति कमजोरी छ भने त ऊ पनि तानिन्छ सत्य निरूपण मार्फत।
डेफिनेटली
भनेपछि यो राजनीतिक रूपमा प्रचण्डको शिरमाथि मात्रै त तरबार छैन, तरबार त त्यति बेलादेखि सत्तामा बसी आएका सबैको शिरमा छ।
होइन, त्यसो भन्न मिल्दैन, तर लडाइँको मुख्य सूत्रधार उहाँ नै हो। लिडरसिपले जिम्मा लिनुपर्छ। उहाँको पछि पछि लाग्नेलाई त उहाँले ललिपप दिएर दौडाएका मान्छेहरू हुन्, तिनीहरू दोषी त होलान्, तर जति दोषी उहाँ हुनुहुन्छ त्यति उनीहरू दोषी छैनन्। अनि राज्य पक्षलाई मात्रै दोष किन दिने? किनभने त्यो त रक्षात्मक थियो, लडाइँ लड्नलाई उक्साएर ग्राउन्डमा लिएर आएको त उहाँहरूले हो, हतियार लुटेको काम उहाँले गर्नुभयो।
तर विद्रोह
ब्यारेकमा बसेको फौजलाई पुलिस चौकीहरूमा हमला गर्ने काम उहाँले सुरु गर्नुभयो।
त्यसो भए नेपालको सङ्क्रमणकालीन न्यायको अन्तिम बिन्दु भनेको पुष्पकमल दाहालमाथि सजाय वा जेल हो।
नो, सजायको हामी कुरा नगरौँ, सत्य निरूपणको कुरा गरौँ। सत्य निरूपणले पुष्पकमल दाहाललाई क्लिन छ भनेर भन्छ भने वेल, तर सत्य निरूपण
तर त्यसको राजनीतिक रूपमा त्यसको नेतृत्व गरेको मान्छे भएर सत्य निरूपण त एउटा प्रक्रिया न भयो, यो त पानी घाम पानी जस्तै छर्लङ्ग विषय भयो नि।
प्रक्रिया के को निम्ति? त्यो निर्क्यौलमा पुग्नको निम्ति, न्यायिक उचाइली गर्नको निम्ति, अन्वेषण गर्नको निम्ति, न्यायिक अनुसन्धान गर्नको निम्ति सत्य निरूपण हो।
यदि एउटा मात्रै पनि गैर न्यायिक विषय देखियो भने त त्यसको जवाफदेही त आखिर प्रचण्डसँग जोडिँदो रहेछ नि त।
होइन, प्रचण्डसँग जोडिन्छ अथवा प्रचण्डसँग पूर्वाग्रह राखेर हामी सत्य निरूपण बनाउँछौँ, त्यो सोच्नु गलत हो। सत्य निरूपण भनेको विशुद्ध सत्य निरूपण हो। सत्यको निम्ति उसले बोलिदिने हो। सजाय राज्यको ऐन कानुन अनुसार हुन्छ।
खैर एउटा आयोगले राम्रोसँग काम गर्न सकेन, सुरुवात गर्यो तर त्यस्तै राजनीतिक कारणले फेरि पनि आयोग बनाउने कुरा भागभण्डामै जान्छ होइन। यो भागभण्डाबाट बनेको आयोगले निरूपण दिन्छ भन्ने चाहिँ कहिलेसम्म विश्वास गर्ने?
अब भागभण्डाबाटै जान्छ भने त्यो गलत हो, किनभने त्यो आयोग भागभण्डाबाट बनाउने नै होइन। त्यो चाहिँ नि विशुद्ध एउटा क्षमता भएको न्युट्रल पर्सनहरूबाट बनाउने हो। त्यहाँ चाहिँ नि मेरो मान्छे तेरो मान्छे ऊ भन्ने बित्तिकै त्यसले त्यो न्युट्रालिटीमा को प्रिन्सिपलमा त्यो हुँदैन। र त्यो भएन भनेदेखि त्यसले दिएको भर्डिक्टमा, त्यसले दिएको चाहिँ नि निर्णयमा जनताको आक्रोश रहिरहन्छ।
तर सङ्क्रमणकालीन न्यायको यो एजेन्डा चाहिँ नेपालका सन्दर्भमा अब चाहिँ लामो समयसम्म गइराख्ने र नेपाललाई अझै पनि एउटा प्रश्न चाहिँ राखिरहने एउटा एजेन्डा भइरहने भयो।
अब यसमा हामीले के बुझ्नु पर्यो भने यदि यो एजेन्डा हामीले सल्टाउन सकेनौँ भने सायद इन्टरनेसनल ट्राइब्युनल पनि आउन सक्छ। किन भन्दाखेरि यहाँ 17,000 मान्छे मारिएका छन्, जसको चाहिँ नि निरोप कसले मार्यो कसले के गर्यो भन्ने कुरो क्लियर छैन। बेपत्ताहरू त्यत्तिकै छन्, अहिलेसम्म पनि बेपत्ता छन्, घाइतेहरू छन्, द्वन्द्वका पीडितहरू छन्, जसले आवाज उठाइरहेछन्, तिनीहरूको चाहिँ नि समस्याहरू राज्यले एड्रेस गरेन भने इन्टरनेसनल ट्राइब्युनल आउँदैन भनेर भन्न मिल्दैन।
तर आज 13 वर्ष भयो, यो हाम्रो देशभित्र अथवा हाम्रो आन्तरिक राजनीतिमा जति चर्चा छ नि सङ्क्रमणकालीन न्यायका सन्दर्भलाई लिएर, अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुने कुरालाई लिएर, त्यो चाहिँ देखिएन नि त। फेरि त्यो स्तरको चासो व्यक्त भएकै पाइएन।
होइन, त्यो त समयले, त्यो त यसो छ, समयले बताउने कुरो हो। त्यसमा एउटा कुरा के हामीले बुझ्नुपर्छ भने हामी कुन रिजनमा बसेका छौँ र रिजनल पावरले त्यसलाई कसरी हेर्छ। युनाइटेड नेसनले अथवा युनाइटेड नेसनको चाहिँ नि एपेक्स बडीहरू जस्तो इन्टरनेसनल कोर्ट अफ जस्टिस अथवा इन्टरनेसनल क्रिमिनल कोर्टको हामीले कुरा गऱ्यौँ भने यिनीहरू त्यति बेला मात्रै आकृष्ट हुन्छ जब चाहिँ नि के भने रिजनल पावरले ग्रिन सिग्नल दिन्छन्। र अहिलेसम्म रिजनल पावरलाई मिलाएको अवस्था छ। यसमा न चीनले बोलेको छ न भारतले बोलेको छ, उनीहरू चुप लाएर बसिरहेछन्। यदि यो स्पिल ओभर हुँदै गयो, यो समस्याहरू बढ्दै गयो र राज्य पनि असहिष्णु बन्दै गयो भनेदेखि डेफिनेटली रिजनल पावर बोल्नुपर्ने अवस्था आउँछ। र त्यो बोलेपछि अनि युनाइटेड नेसन पनि तात्छ। युनाइटेड नेसनको फङ्सनिङ पनि बुझ्नुपर्छ हामीले, एपेक्स कोर्टहरू कसरी चल्छन् उसको त्यो पनि बुझ्नुपर्छ र इन्टरनेसनल क्रिमिनल कोर्टको रोम स्ट्याचुलाई पनि बुझ्नु आवश्यक छ।
भनेपछि उपयुक्त समयको पर्खाइ भइरहेको वा त्यो उपयुक्त समय आउन बाँकी रहेको पनि हुनसक्छ नेपालको सङ्क्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा लाने कुरा चाहिँ।
अब एक्ज्याक्टली अस्ति लेनिन विष्टको केसलाई हेर्नुहोस्, ऊ चाहिँ नि पुग्यो जति बेला चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओली युरोप भिजिटमा हुनुहुन्थ्यो, लन्डनमा हुँदाखेरि ऊ चाहिँ नि हेग पुगिरहेको थियो कि त्यहाँबाट उसले मुद्दा दायर गर्छु भन्यो, अनेक भन्यो, तर व्यक्ति एउटाले गरेर मात्रै त केही पनि हुँदैन। त्यस्तो बडीहरू धेरै निस्के भनेदेखि डेफिनेटली भोलि इन्टरनेसनल प्रेसर बढ्छ। र त्यो लेनिन विष्टलाई अहिले सुन्नमा आएको हुन त मलाई त्यति क्लियर छैन, उसलाई पनि मिलाएर ल यसको केस चाहिँ नि यसले बाहिर ननिकालिदियोस् भने जस्तो गरेर गएको छ। अब यहाँ त्यस्ता पर्सनालिटीहरूले किन कम्प्रोमाइज गरे त्यो उनीहरूको कुरो हो, त्यसमा म भित्री पाटोमा म जान चाहन्न।
तर समग्रमा जाँदाखेरि हामीले पुष्पकमल दाहालको अभिव्यक्तिसँग जोडिएर हेर्दाखेरि यो अत्यन्तै गलत हो भन्ने तपाईँको बुझाइ।
होइन, उहाँले स्टेटमेन्ट नदिएको भए हुन्थ्यो, होइन, उहाँले दिनुभयो, दिएपछि अब उहाँले नै त्यसको जवाफ दिनुपर्छ। किन भन्दाखेरि 12,000 मान्छे राज्यले मार्यो भनेर भन्नु, राज्यले किन मार्यो, राज्यको कोही किन दुश्मन हुन्छ? हुन त उहाँले सामन्ती राज्य संस्थाको कुरा गर्नुभयो, होइन, ठिक छ, उहाँले भनेको कुरो ठिक छ, सत्य निरूपण गरौँ, सत्य निरूपणबाट जे आउँछ त्यसलाई उनीहरूले पनि मान्नुपर्छ, विद्रोही पक्षले पनि मान्नुपर्छ, राज्य पक्षले पनि मान्नुपर्छ।
तर यो अभिव्यक्ति त म मान्छु भन्ने एउटा स्वीकारोक्ति पनि हो नि, प्रस्थान बिन्दु त हो नि।
होइन, उहाँलाई त्यो रहेछ, त्यो फिलिङ रहेछ कि मैले यो गलत गरेँ भन्ने कुरो फिलिङ रहेछ र त उहाँ त्यो आयो,
मैले गरेको जिम्मा म लिन्छु भन्न सक्ने पनि त एउटा साहसको विषय हो नि,
ठिक छ। त्यो हो भनेदेखि भोलि सत्य निरूपणलाई फङ्सनल बनाऊ, इफेक्टिभ बनाएपछि अनि त्यसले जुन निर्णय दिन्छ 5,000मा उहाँ एकजना पनि नगर्नेमा पनि पर्न सक्नुहुन्छ, अथवा 17,000 चाहिँ राज्यले नै मारेको भनेर प्रमाणित गर्छ सत्य निरूपणले भनेदेखि त्यो पनि ठिक छ।
सहयोग गर्न पर्यो।
तर के भन्दाखेरि यसको निर्णय गर्ने सत्य निरूपण नै हो, सत्य निरूपणबाटै हुनुपर्छ। र त्यसको जुन छनौट विधि छ, जुन किसिमले गर्न खोजिया छ, त्यसमा मानव अधिकारको रिजर्भेसन छ, भागभन्डामा गयो भन्ने छ, त्यस्ता चिजहरू आयो भने त्यसले दिएको, त्यसले गरेको काम कारवाहीमा शङ्का हुन्छ र शङ्का भयो भने भोलि नेपालीले नमान्ने त आफ्नो ठाउँमा छँदैछ, विदेशले पनि मान्दैन। यदि हाम्रा
खैर हामीले अहिले पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर यति चर्चा गऱ्यौँ, यसले नेपालको सङ्क्रमणकालीन न्यायको एउटा चित्र प्रस्तुत गर्यो होइन। अब नेपालमा पछिल्लो समय शान्ति, न्याय, मानवाधिकार अथवा लोकतन्त्रका केही नैसर्गिक नागरिक अधिकारहरूका बारेमा अझ बढी चर्चा भइरहेछ। त्यो कोणबाट तपाईँ मुलुक कता जाँदै गरेको देख्नुहुन्छ?
होइन, त्यो त अहिले स्पष्ट देखिरहेछ, अधिनायकवादतिर गइरहेछ मुलुक। किन भन्दाखेरि जुन सञ्चार प्रविधि विधेयक पेस हुन लागिरहेछ, त्यो नै कस्तो किसिमको छ भन्ने कुरो त सोसियल मिडियाहरूमा प्रशस्त आइरहेछ। भनेपछि त्यसले गर्न खोजेको के, हामीले के खोजेको, किन चाहिँ नि यो गणतन्त्रमा गयो, किन 62-63को आन्दोलन भयो, किन त्यस्तो 10 वर्षे युद्ध भयो, होइन? त्यसले अन्तमा गएर त 62-63को आन्दोलन भयो, मधेस आन्दोलन भयो, त्यसपछि गएर हामी चाहिँ नि के भने गणतन्त्रमा गयौँ, सङ्घीयतामा गयौँ, होइन? हामीले जनताको अधिकार सुनिश्चित गर्ने कुरा गऱ्यौँ। अब संविधानले दिएको अधिकारमा सरकारले बन्देज लाउन खोजिरहेछ भनेपछि यो त मलाई जहाँसम्म लाग्छ के भने हामीले खोजेको बाटोभन्दा छुट्टै बाटोमा सरकार हिँड्न खोजिरहेछ।
अब अहिले मुलुकमा राजनीतिक स्थायित्व छ, एउटा चाहिँ स्थायी सरकार छ, सब कुरा ठिकठाक छ भन्ने कोणबाट पनि कतिपयले व्याख्या गर्छन् होइन। तपाईँको बुझाइमा यो राजनीतिक स्थायित्वभित्र द्वन्द्वको बिउ छ कि छैन?
धेरै छ। किन भन्दाखेरि
के के हो आजको दिनमा हामी सचेत हुनुपर्ने?
होइन, द्वन्द्वको भ्यू त मैले कति बेला देखेको थिएँ भने जति बेला चाहिँ नि दुई तिहाईको सरकार बन्यो। अब दुई तिहाईको सरकार कुन किसिमले बन्यो होइन, माओवादी र एमालेको त्यति बेलाको एमालेको गठबन्धन कसरी भयो, किन भयो है? इलेक्सनभन्दा अगाडि भएर उनीहरू कमन एउटा उसमा सूर्य चिन्ह लिएर जनतामा गएको भए त्यसको मेसेज अर्कै जान्थ्यो है। तर उनीहरूले गठजोड गरे र त्यसपछि दुई तिहाई आयो र उनीहरू चाहिँ नि कल्चरली मिलेका छैनन्, उनीहरूको पोलिटिकल कल्चर फरक छ, किनभने माओवादीको कल्चर फरक छ, एमालेको कल्चर फरक थियो।
टेक्निकल्ली एउटा पार्टी भइसकेका छन्,
टेक्निकल्ली एउटा पार्टी बन्यो, तर अहिले के छ अवस्था? उहाँहरूले संसद त एउटा चलाउन सक्नु भएको छैन, सभामुखको नियुक्ति गर्न सक्नु भएको छैन, अहिलेसम्म लडाइँ परिरहेछ पार्टीभित्र। हुन त गुटहरू हुन्छन् भनेर भन्नु होला, त्यहाँ गुट होइन, म त कल्चरल्ली उनीहरू चाहिँ डिभाइडेड छन् भन्ने कुरोमा छरपष्ट भएको छ। भनेपछि यो अवस्थामा दुई तिहाई
तर नेकपाभित्र जति यस्ता कुराहरू आए तापनि प्रकारान्तरले दुईटा अध्यक्ष बीचका अलिकति खुलेर छलफल भएपछि समाधान हुँदै आएको देखिन्छ होइन। यो त्यति सतही विवाद हो वा यसका पछाडि कुनै त्यस्तो रणनीतिक राजनीतिक उद्देश्य अथवा केही छ?
होइन, सतही मात्रै हो भनेदेखि त उनीहरूको दुईटाको अभिव्यक्तिले मिल्नुपर्ने नि त। अहिले अभिव्यक्तिले मिल्ने अवस्था छैन। अहिले त संवैधानिक आयोग जुन छ नि, त्यो संवैधानिक आयोगमा कसको रिप्रेजेन्टेसन कति हुने भन्नेमा लडाइँ छ भन्ने कुरो मिडियामा आइरहेछ। जस्तो चाहिँ नि के भने एकजना पनि माओवादी पक्षको भएन भने पूर्व एमाले पक्षले चाहिँ नि डोमिनेट गर्छ अथवा हरेक संवैधानिक आयोगको नियुक्तिहरूमा असर पर्छ भनेर सभामुखको पद चाहिँ नि खोजिरहेछ। भनेपछि त्यो पार्टीभित्र के को कल्चरली त्यो एसिमिलेसन भएर रहेछ त? उनीहरू मिलेको रहेछ नि त। मिलेको भएदेखि त सभामुखको नियुक्तिमा एउटा युनानिमस उम्मेदवार घोषणा गर्न सकेका छैनन् उनीहरूले,
निर्णय हुन सक्थ्यो। एउटा पार्टी भएको भए एकजना उम्मेदवार दिने कुरामा यत्रो धेरै विवाद हुँदैन थियो।
त्यो गर्न सकेका छैनन् होइन। अब त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू अहिले सुन्नमा आएको छ। 3 दर्जन विधेयक चाहिँ नि पेन्डिङ छ। यो अहिलेको संसदले चाहिँ नि पास गर्नुपर्ने जुन चाहिँ नि यो बजेट र यो विधेयकहरू पास गर्नुपर्ने चाहिँ नि संसदको सेसन हो। अब यो नै चल्न सकेका छैन भनेपछि यो कसको कारणले? प्रतिपक्षको कारणले त होइन। प्रतिपक्ष त एकदमै निरीह अवस्थामा बसिरहेछ।
एमसीसी परियोजना छ जो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर अमेरिकन राजदूतले भनिसक्नु भएको छ। यद्यपि नेकपाभित्र कतिपय नेताहरू त्यसको अङ्ग हो भन्नेमा वा होइन भन्ने विवादमै थिए। काङ्ग्रेसले यसलाई पूर्ण समर्थन गरेको छ। यो नेपालको हितमा छ वा छैन वा यसमा संशोधन आवश्यक छ कि छैन?
अब यसलाई म छ छैन भन्ने कुरो भन्दा पनि म कसरी हेर्छु भने यो इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा धेरै अगाडिको हो। 2002, 3, 4 तिर यसको कन्सेप्ट डेभलप भएको हो। 11मा गएर हामीले चाहिँ नि प्लेज गरेको हो त्यसको निम्ति। 17मा गएर हामीले चाहिँ नि के भने एग्रिमेन्ट गरे हो होइन। भनेपछि इन्डो पेसिफिक सुरु भएको 17को मलाबार एक्सर्साइज जुन एसिया पेसिफिकको उसमा एक्सर्साइजमा ट्रम्पको आइडिया हो यो। भनेपछि एमसीसी धेरै अगाडि थियो है, त्यसमा झन्डै 49वटा कन्ट्रीहरूले लिइसके त्यसको फाइदा है। अब इन्डो पेसिफिक स्ट्राटेजी धेरै पछाडि आएको हो, 17 अहिलेभन्दा 2 वर्ष अगाडि मात्रै आएको
भनेपछि नेपालले आफ्नो हित अनुकूल देख्छ भने लिँदा हुन्छ।
होइन। मैले देखेको नेपालले लिनुपर्छ भनेर म भन्दिनँ यसमा, किन भन्दाखेरि अमेरिकन एम्बेसीकै स्टाफले के भनेको छ भने यो इन्डो पेसिफिक अन्तर्गतको हो भनेको छ। भनेपछि अनि फेरि अर्को पनि अमेरिकनकै स्टेटमेन्ट के छ त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी कुनै फर्मल अर्गनाइजेसन होइन, यसमा सही पनि गर्नु पर्दैन भनेको छ। भनेपछि त्यो हिसाबले के भने इन्डो पेसिफिक स्ट्राटेजी उसले बनाएको आफ्नो नीति हो, तर हामी त्यसमा पार्ट एन्ड पार्सल हुनुपर्छ भनेर हामीले सही गरेर जानु पर्दैन
यो एउटा लुज नेटवर्क जस्तो। तर यो जसरी विवाद सुरु भयो, खास गरी यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक बैठकबाट सुरु भएको विवाद राष्ट्रिय राजनीतिमा सतहमा आयो होइन। यो एमसीसीको विवाद भन्दा पनि अब एमसीसी र बीआरआईको विवाद हो, यो दुईटाको द्वन्द्व हो।
होइन। अब हेर्दाखेरि त्यही देखिन्छ हगि, तर चाइनाले पनि यसलाई विवाद नगर भनेको छ, किन भन्दा तिमीहरूलाई यदि फाइदा छ भने ल्याऊ भनेको छ, होइन। अब बीआरआई के हो भन्ने कुरो पनि हामीलाई क्लियर छ, हामीले सही साफ गरिसक्यौँ, बीआरआईमा गइसक्यौँ। अब यो दुईटालाई भजाउने काम, यिनीहरूलाई लडाउने काम हाम्रैबाट भइरहेछ, अरू कहीँबाट भएको छैन। न चाइनाले यसलाई भजाइरहेछ, न अमेरिकाले चाहिँ नि यो बीआरआईको एगेन्स्टमा हो भनेर बरु अमेरिकनले अलिकति इन्डिकेट गरेका छन्।
बरु हाम्रै मान्छेलाई कोही चाइनापट्टि देखिनुपर्ने छ, कोहीलाई अमेरिकापट्टि देख्नु छ।
अब समस्या यहाँ के छ भने एउटा अल्ट्रा नेसनलिजमपट्टि छ, उग्र राष्ट्रवादपट्टि, होइन, एउटा चाहिँ नि समर्पणवादी छ, होइन, जो राष्ट्रघाती भनेर भन्छन् तिनीहरूलाई। अर्को चाहिँ नि के भने मोडरेट छ, ब्यालेन्स्ड छ, होइन। त्यसले के भन्छ त भन्दाखेरि हाम्रो राष्ट्र पनि रहनुपर्छ, राष्ट्रको इमेज पनि हुनुपर्छ र हाम्रो विकास पनि हुनुपर्छ भन्छ। अब हामी कुन कित्तामा जाने हो, होइन? उग्र राष्ट्रवादमा गयो भने पनि नेसनको डेभलपमेन्ट हुँदैन, यत्तिकै लडाइँ मात्रै भएर सकिन्छ, है। राष्ट्रघातमा गयो भने त्यसको हामी परिकल्पनै गर्न सक्दैनौँ। भनेपछि हामी जाने कहाँ? भनेपछि हामीले त के भन्दाखेरि एमसिसीकै जुन प्रपोजल आएको छ त्यसलाई राम्रोसँग केलाउने, हेर्ने, हाम्रो फाइदामा छ भनेदेखि त्यसमा पार्लियामेन्टबाट पास गरेर जाने। किन भन्दाखेरि उसले पनि पार्लियामेन्टबाट गराउन खोजिरहेछ, किनभने उसको पैसा पनि उसको ट्याक्स पेयरले तिरेको फन्डबाट आएको, उसले पनि आफ्नो पार्लियामेन्टबाट पास गर्नुपर्छ त्यो। भनेपछि त्यो पैसा गलत चाहिने तरिकाले नेताहरूको अथवा चाहिने करप्ट नेताहरूको चाहिने गोजीमा नजाओस् भन्ने हिसाबले सायद उसले पार्लियामेन्टबाट पास गराउन खोजेको हो, होइन। यसलाई हामीले गलत व्याख्या गरेर उग्र राष्ट्रवादमा हामी गइरहेछौँ। अनि अर्कोलाई चाहिँ नि हामीले के भनेका छौँ भने यो चाहिँ नि राष्ट्रघाती हो भनेर भनेका छौँ।
हुन्छ, यहाँलाई
त्यसरी हाम्रो मुलुक चल्दैन।
भनेको मजदारमा रहेर देशको विकास पनि हुने, देशलाई फाइदा हुने ठाउँ हुनु।
मजदार भन्दा नि हामी तर्कपूर्ण हुनु पर्यो, हामीले यथार्थ बुझ्नु पर्यो, आफ्नो मुलुकको निम्ति हामीले काम गर्नु पर्यो। त्यो किसिमको सोच नेताहरूमा छैन भनेदेखि यहाँ नेपालमा विज्ञहरू धेरै छन्, सुझाव लिनु पर्यो, सल्लाह लिनु पर्यो, पब्लिक ओपिनियन जेनेरेट गर्नु पर्यो। अहिले जुन किसिमले पब्लिक ओपिनियन जेनेरेट भएको छ एकदमै राम्रो छ। यो चिज आउनुपर्छ र संसदबाट पास हुनुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
Thank you.
दर्शकवृन्द, आज हामीले डाक्टर उमेश भट्टराईसँग मुलुकको पछिल्लो राजनीतिक अवस्था र खास गरी योसँग जोडिएको सङ्क्रमणकालीन न्यायको विषय सँगसँगै चर्चा र बहसको केन्द्रमा रहेको एमसिसीका बारेमा केही कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथमा हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।